पिछडिएको वर्ग उत्थान विकास समिति, दलित वर्ग उत्थान विकास समिति र वादी समुदाय उत्थान विकास समितिका मागहरू राख्दै आज
ले गर्दा हेर्नुहोस्, आज यहीँ हामी खोला पीडित छौँ, यहीँ अगाडि हाम्रो स्वास्थ्यकर्मी छ, त्योभन्दा अगाडि हेर्नुहोस् शिक्षकहरू आन्दोलित भइरहेछ। यो लोकतान्त्रिक सरकार होइन, होइन, होइन।
39औं दिनसम्म माइतीघर मण्डलामा आफ्ना माग मुद्दाहरू प्ले कार्डमा देखाउँदै र ब्यानर झुम्मा लेख्दै शान्तिपूर्ण तरिकाले धरना बसिरहनुभएका यी तीनवटै समितिका पदाधिकारी कर्मचारीहरूमध्ये एकजना हुनुहुन्छ गोपाल प्रसाद प्रकाश सुनार।
लोकतान्त्रिक सरकार भइदिएको भए यो सरकारले यो लोकको आवाज सुन्थ्यो, यो जनताको आवाज सुन्थ्यो र न्याय दिन्थ्यो। तर आज हामीमाथि बारम्बार अन्याय भइरहेछ। प्रत्येक क्षेत्र पीडित छन्, प्रत्येक क्षेत्र अन्यायमा परेका छन्।
उहाँ सक्रिय आन्दोलनकर्मी हुनुहुन्छ।
यो आवाज सरकारसम्म पनि पुग्यो।
उहाँसँग केही कुरा गर्न गइरहेको छु।
हुन त सरकारले यो फैसलाको विरुद्धमा आफैले पनि ब्याकेटमा खारेज गर भनेर गएको छ।
गोपालजी, तपाईँ आज माइतीघर मण्डलामा यसरी आफ्नो समुदायका माग मुद्दाहरू को र अधिकारहरू सुनिश्चित गर्नका लागि यसरी धरना बसेको आज 39औं दिन भइसक्यो।
तर सरकारको रवैया कस्तो छ भने सरकारलाई चाहिएमा आजको भोलि घरमै बसेर फैसला गर्छ। तर हाम्रो यो विरोध कार्यक्रम एक वर्ष, लगभग एक वर्षसम्म चल्दाखेरि पनि उनीहरूको आँगमा
39औं दिनसम्मको तपाईँको यो बसाइको समीक्षा गर्दै दुई चार शब्द बोलिदिनुहोस् न।
धन्यवाद तपाईँलाई।
जुम्रा हिँडेको छैन, उनीहरूले थाहा पाएको छैनन् अहिलेसम्म।
आज हामी यो तीनवटै विकास समितिहरूलाई पुनर्जीवित गर्नुपर्छ, यिनीहरूलाई सक्रिय बनाउनुपर्छ, यिनीहरूमा भएको विगतमा भएका अधिकारहरूलाई न्यूनतता दिनुपर्छ र यिनीहरूलाई यी समितिहरूलाई पुनर्जीवित गरी सक्रिय बनाई त्यहाँ भएका कर्मचारी, त्यहाँ त्यस समितिहरूमा पदाधिकारी नियुक्ति गर्नुपर्छ र पूर्ण रूपमा दलित पिछडा वर्ग, ओबिसी वादी समुदाय, ओबिसी समुदायहरूका
त्यसकारण म सम्पूर्ण पीडितहरूका तर्फबाट सरकारलाई र अदालतका न्यायमूर्तिहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई फैसला आएन, न्याय देऊ। हामीलाई फैसला आएन, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। धन्यवाद।
हो, यसरी नै हामीलाई घुमाइरहेछ।
मागहरूलाई सम्बोधन गर्नुपर्छ, उनीहरूको हक अधिकारलाई प्रत्यार्पण गर्नुपर्छ भन्ने मनसायले आज हामी तिनवटै विकास समितिका पदाधिकारी, राजनीतिक सम्बद्ध दलका राज्य सङ्गठनका साथीहरू, ओबिसी महासङ्घका अध्यक्ष र हामी कर्मचारीहरू आज 39औं दिनसम्म यो माइतीघर मण्डलाको यो घाममा, यो पानीमा, यो झरीमा, यो धुलो धुवामा बसेको 39 दिन हुँदासम्म पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हाम्रा कुनै पनि मागहरूप्रति उसको ध्यान नगरेको हामी देख्छौँ र बिचमा केही हामीलाई प्रलोभनमा पार्ने आश्वासन दिने काम भए तापनि पूर्ण रूपमा हाम्रा कुनै पनि कामहरू मागहरूप्रति जिम्मेवारी नभएको हामी देख्छौँ।
म त कुर्सीमै बस्छु, उभिन्छु। धन्यवाद राजकुमार सिंहजी। पीडा धेरै छ, मान्छे थोरै छन्, हुँदा हुँदा पछाडि बढ्न थालिसके, अगाडि घट्न थालिसके। कस्तो विडम्बना हो यो। अब हाम्रो अर्को वक्ता भन्दिनँ है, अब म हाम्रो अर्को साथी हुनुहुन्छ, पीडित साथी हुनुहुन्छ, प्रभावित साथी हुनुहुन्छ, उहाँ सबिना प्रजापति हुनुहुन्छ। उहाँ धोबी खोलाबाट हुनुहुन्छ। उहाँले 65 सालको जुन मापदण्डमा उहाँले 4 रोपनी जग्गा मापदण्डमै गयो उहाँको।
त्यसकारण अब पनि हाम्रा मागहरूप्रति सरकार
उहाँ अहिले पनि लागिरहनु भएको छ, धेरै समय भइसक्यो, उहाँले मुआवजा पनि पाउनु भएको छैन। त्यही भएर पहिलेको त मुआवजा दिन सकिएको छैन भनेपछि थप 20 मिटरको के गर्ने?
जिम्मेवार ढङ्गले अगाडि बढेन भने हामी योभन्दा पनि अझ सशक्त रूपमा हाम्रा मागहरू अगाडि सार्न बाध्य हुनेछौँ र सङ्ख्याको हिसाबमा हामीले ओबिसी, वादी र पिछडा वर्गका दलित समुदायका जनताहरूलाई फेरि पनि यही रोडमा उतारेर सरकार विरुद्धमा विध्वंसनात्मक आन्दोलनहरू हामी अगाडि बढाउन पर्ने बाध्य हुनेछौँ र सरकारले हाम्रा मागहरू यथाशीघ्र 40 दिन 39 दिन पुग्दा पनि उसले सुनेन, अबका दिनहरूमा पनि सुनेन भने हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको विरुद्धमा, उसको विरुद्धमा हामी यो रोडमा विभिन्न प्रकारका चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने छौँ भन्दै अब हामी आज 39 दिनसम्म यी समुदायका मागहरू राखेर यहाँ आन्दोलनमा उपस्थित भयौँ र सरकारले हाम्रा मागहरूप्रति उत्तरदायी जिम्मेवारी वहन गरेको छैन।
देश टाट पल्टाउने हो? हो भने गरौँ, के गरौँ? हामीलाई पैसा दियोस्, हामी जान्छौँ, तर दिने सम्भावना छैन। अनि हामीलाई भोलि अड्काउने वातावरण यही अहिले जुन कति वर्ष भयो, लगभग एक वर्ष त हुन लागिसक्यो त, कति लट्किने हामी है? त्यो पीडा उहाँले आफ्नो पीडा जुन भोगिरहनु भएको छ, भोगिसक्नु भएको छ र भोगिरहनुहुनेछ, रहन त कहिले पनि छुट्दैन। हेर्नु पीडा चाहिँ उहाँले आफ्नो पीडा राख्नुहुन्छ र हामी भोलि मुआवजा पाउँछौँ भनेर चाहिँ हाम्रो कल्पना पनि नराखौँ होला। हामीले मुआवजा पाउँछौँ भनेर कल्पना पनि नराखौँ होला। त्यो पीडा उहाँले अब हामी माझ सेयर गर्नुहुन्छ। उहाँलाई पनि मैले छोटकरीमा 3 देखि 5 मिनट सबैलाई मैले त्यही गरेको छु, उहाँलाई पनि म त्यही भन्छु भन्दै सबिना प्रजापतिज्यूलाई मैले कुर्सीमा गर्ने कि तलै गर्ने हो?
यसको हामी आन्दोलनकारीहरू घोर भर्सना गर्छौँ र मन्त्री सङ्घीय मामिला तथा सामान्य मन्त्रीज्यूलाई हजुरहरू मार्फत,
महिलाको पीडा पनि बोल्नु पर्यो। ल सबिनाजी, ल मैले माइक दिएँ।
धन्यवाद। म कुर्सी लिन चाहेन किनभने म बोल्दा बोल्दै म एकदम एक्साइटेड हुन्छु, किनकि धेरै दुःख पाइसकेँ।
सञ्चारकर्मी मार्फत यो कुरा चाहिँ मन्त्रालयसम्म पुर्याइदिनु हुनेछ र हाम्रा मागहरू सम्बोधन गर्न र गराउन तपाईँहरूको भूमिका रहनेछ भन्ने हामीलाई आश लागेको छ, आशामा छौँ।
त्यही भएर मेरोमा अलिकति ऊर्जा पनि आउँछ। त्यही भएर हजुरहरूलाई पनि अलिकति ऊर्जा निकाल्नुहोस् भन्न चाहन्छु। पहिला म।